म खुसी खोज्न निस्किएको थिएँ, तर कस्तो विडम्बना, बजारमा खुसी फरक फरक मूल्यमा बिक्री भइराखेको रहेछ। मेरो औकातले भ्याएन अनि म रित्तो हात घर फर्किएँ। तराईमा बाढी पीडितहरू पनि खुसी खोज्दैछन्, तर उनको तकदिरमै लेखिएको छैन खुसी भन्ने चिज। भगवानलाई पुकार्दैछन्, हे भगवान हामीलाई खुसी दिनुहोस्। अरे बुद्धहरू, खुसी मागेर पाइँदैन, किन्नु पर्छ, तर तिम्रो औकातले भ्याउँदैन। सुन्नुहोस् त, तपाईहरूसँग थोरै खुसी छ भने लिएर जानुस् न है बाढी पीडित कहाँ। थोरै खुसी भएकालाई भूकम्पले तहस नहस बनायो र उनीहरूको खुसी हरायो। आज पनि उनीहरू हराएको खुसी खोज्दै तडपिरहेका छन्। तिनीहरूलाई थाहै छैन कि खुसी त ठुला बडा बनाउँदाहरूसँग छ भनेर। तर त्यो खुसी उनीहरू सित्तैमा दिन चाहँदैनन्। यदि तपाईहरू सक्नुहुन्छ भने उनीहरूको खुसी खोजिदिनुहोस् न है। कलिलै उमेरमा बलात्कृत भएकी निर्मलाका बाबु आमा पनि खुसी खोज्दैछन्। उनीहरू शान्ति चाहन्छन्। निर्मला जस्तै कैयौं बालिकाका बाबुआमाको खुसी बलात्कारीले छिनिदिएको छ। यही ठुला बनाउँदाहरू हो, उनीहरूको खुसी फिर्ता गरिदेऊ न है। देशमा बाढी पीडित, भूकम्प पीडित, बलात्कार पीडित र कैयौं दुखी मान्छेहरू छन्। आज उनीहरूको खुसी खोज्न रवि लामिछाने जन्मिएका छन्। आज उनीहरूको खुसी खोज्न द्रुमु सुन्तली जन्मिएका छन्। आज उनीहरूको खुसी खोज्न शिशिर भण्डारी जन्मिएका छन्, भाग्य नेउपाने जन्मिएका छन्। म आफ्नो खुसी भेटाउँला या नभेटाउँला, तर तपाईहरू उनीहरूको खुसी खोजिदिनुहोस् न है। कविता खुसी वाचन गरे, मैले आफै रचना गरेको। कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र अन्य दिनमा कविताहरू गजलहरू लिएर आउनेछु। अहिलेलाई भने बिदा चाहन्छु। नमस्ते।